क्रामाकपाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले पहाडका चिया श्रमिकहरूले आर बी राईलाई नै साझा उम्मेद्वारको रूपमा समर्थन जनाउनु पर्ने आह्वान गरेको छ।
आर बी राई एउटा यस्तो उम्मेदवार हो पहाडको, जुन उम्मेदवारको सामने खडा हुनुको लागि उहाँको इमान्दारिता, उहाँको जुन संसदीय कालको क्षमता, त्यो क्षमता लिएर उभिने उम्मेदवार अरू भेटिँदैन। त्यसले गर्दाखेरि हामी चिया कमानको मजदुर युनियनको तर्फबाट उहाँलाई नै यसपालिको जुन एमपीको इलेक्सन छ त्यसमा उहाँलाई नै सबै पार्टी मिलेर एउटा सिङ्गो एउटा क्यान्डिडेट बनाएर घोषणा गरिदिने हामी अरू पार्टीलाई पनि निवेदन गर्दछौँ। अनि विशेष गरी गोर्खाको इतिहासमा यो चाहिँ जान्नुपर्छ, गोर्खाले अहिलेसम्म धेरै लडाइँ लड्यो राजनीतिक क्षेत्रमा। गोर्खाल्यान्ड आन्दोलन भन्यो, कुनै के आन्दोलन भन्यो, नाना किसिम आन्दोलन जितेको छ के त? जितेको छैन नि। एउटा आन्दोलन जितेको त्यो नेपाली भाषाको आन्दोलन, जसको नेतृत्व चाहिँ आर बी राईले गरेको, यो चाहिँ स्पष्ट हो। अनि आर बी राई चाहिँ क्षमताशील मान्छे हो, जसले नेपाली भाषा जस्तो एउटा कठिन जुन विषय छ जसलाई पास गर्नुको निम्ति संसदमा 2/3 मत चाहिन्छ, त्यस्तो बेलामा 1992 सालमा भाषाको निम्ति डोर डोर एमपीको जग्गा जग्गा गएर एमपीहरूको सिग्नेचर उठाएर एमपीहरूलाई समर्थन गर्नु लगाइकन त्यो यति बेला नेपाली भाषालाई पास गराएको हो। र एउटै मात्रै दार्जिलिङको इतिहासमा, गोर्खाको इतिहासमा एउटै मात्रै अहिले पनि हामी छाती खोलेर भन्न सक्छौँ, एउटै मात्रै युद्ध जितेको त्यो नेपाली भाषाको युद्ध हो, जसलाई जिताएको आर बी राईले। त्यसले गर्दा आर बी राई सिवाय चाहिँ हाम्रो जुन मजदुर वर्गको हितको निम्ति या दार्जिलिङको गोर्खाको निम्ति पनि उयो आर बी राई सिवाय चाहिँ अरू क्यान्डिडेट चाहिँ हामी एबल सोचेको छैनौँ। त्यसले गर्दाखेरि हामी सबैलाई भन्छौँ र सबै मिलेर आर बी राईलाई नै क्यान्डिडेट घोषणा गर्नुपर्छ। अनि हाम्रो पार्टीबाट जुन घोषणा गरेको छ यसलाई हाम्रो जुन ट्रेड युनियन छ यसले पूर्णतया स्वागत गर्दै भोलिदेखि नै हामी ट्रेड युनियनको प्रत्येक कमिटीमा, जोनल कमिटी, शाखा कमिटी प्रचार प्रसारमा निक्लिनेछौँ। बुथ कमिटीहरूको हामी गठन गर्नेछौँ है। आगामी दिनमा प्रचार प्रसारमा पनि हामी जानेछौँ। अनि आर बी राईलाई जिताउनको निम्ति हामी समस्त तौरमा हामी कोसिस गर्नेछौँ। यही भन्न आज तपाईँहरूलाई बोलाएको।
जोइन्ट फोरमलाई पनि यसबारे के अपिलहरू के गर्नु?
हामी जोइन्ट फोरममा त अब अरू पार्टीहरू छ है, उहाँहरू डिस्कस हुँदैछ त्यसमा, तर हाम्रो जुन ट्रेड युनियन छ हाम्रो अलग्गै, त्यो साझा मञ्चमा हामी त कुरा गरिरहन्छौँ, त्यो बिचमा अपिल गरिरहन्छौँ। तर यो जुन हाम्रो ट्रेड युनियन छ स्पष्ट रूपमा हामी आजदेखि आर बी सरलाई नै क्यान्डिडेट बनाउने हामी अपिल गर्छौँ। अनि हाम्रो पार्टीबाट जुन गरिएको छ यसलाई स्वागत गर्छौँ।